दिन चाहन्छु। मूलत तीनवटा कुराहरूको सेरोफेरोमा बजेट आएको छ। अर्थतन्त्रलाई पुनः चलायमान बनाउन, गतिशील बनाउनको लागि बिग ब्याङ रिफर्म्सहरू घोषणा गरिएका छौँ। दर्जनौँ ऐनहरूको सुधार, उधारो असुली ऐनको प्रसङ्ग आइसकेका छ लगायत। त्यति मात्र होइन, धेरै नै लामो समयदेखि राजनीतिक आँट र विवेक उपयुक्त ढङ्गले प्रयोग गर्न नसक्दाखेरि हुन नसकेका सुधारहरूलाई हामीले अगाडि बढाउने निर्णय गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो पार्टीका सभापतिज्यूसँग छलफल गरेर पार्टीको बाचापत्रमा उल्लेख भएका दर्जनौँ ऐन, नियमावली, कार्यविधिहरू सुधार्ने गरेर हामी अगाडि जाँदैछौँ। त्यसले निजी क्षेत्रको आत्मविश्वासलाई पुनर्स्थापित गर्ने, अब देशमा केही हुँदैछ है भन्ने एउटा सन्देश जाओस् भनेर हामीले त्यो बिग ब्याङ रिफर्म्सहरू घोषणा गरेका छौँ। सायद 48 सालपछि एकैपटक त्यति ठुलो महत्त्वाकांक्षा राखेर अर्थतन्त्रमा सुधारहरू घोषणा गरिएको यो पहिलो पटक हो जस्तो मलाई लाग्दछ। दोस्रो, हामीले पूर्वाधारमा बिग पुस भनेर भनेका छौँ। सडक पूर्वाधारमा लामो समयदेखि थाँती राखिएका तर कार्यान्वयन हुन नसकिरहेका अधकल्चा कार्यक्रमहरू, नेपाली जनताको रकम फसिसकेका आयोजनाहरूलाई टुङ्ग्याउने भनेर अगाडि बढेका छौँ। त्यसैले थालिएका आयोजनाहरूलाई 1 वर्ष, 2 वर्ष, 3 वर्षभित्र हुलाकीदेखि मध्य पहाडीदेखि लिएर सहरी, सघन सहरी विकास अन्तर्गत धेरै ठाउँमा तपाईँहरूले देशैभरि जाँदाखेरि देख्नुहुन्छ 2 लाख 5 लाख विनियोजन गरेर अधकल्चो अपुरा आयोजनाहरू छन्। त्यसमा जोसुकैले सुरु गरे भए पनि त्यो नेपाली जनताको रकम त्यहाँ फसेको छ, त्यसलाई टुङ्ग्याउनुपर्छ। राजनीतिक श्रेयको होडबाजीमा हामी लाग्नुहुन्न भनेर बडो उदारतापूर्वक यसपटक भौतिक पूर्वाधार मन्त्री हामीहरू बसेर त्यसलाई टुङ्ग्याउने 3 वर्षको यो मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्ककै खाकामा 10-12 खर्ब नै खर्च गर्ने गरेर चाहिँ हामीले रकम विनियोजन गरेर त्यो योजनाका साथ अगाडि बढेका छौँ। ऊर्जा मन्त्रालयका तर्फबाट पनि रुग्ण रहेका ट्रान्समिसन लाइनहरू एकै वर्षमा सकिन्छ भने सकौँ भनेर 11, 12, 13वटा ट्रान्समिसन लाइनको लागि यसै वर्ष सकिनेलाई पनि हामीले 7-8 अर्ब विनियोजन गरेर गएका छौँ। समग्र मन्त्रालयको बजेट पनि 85 अर्ब चाहिँ हामीले पुर्याएका छौँ। त्यसैले इन्फ्रास्ट्रक्चरमा एनर्जी ग्रिड कनेक्टिभिटीदेखि लिएर रोड कनेक्टिभिटीदेखि लिएर अर्बनाइजेसनका कुराहरूमा, पोर्ट्स, यो सबैमा एयरपोर्टहरूको कुराहरू सञ्चालन बनिसकेका एयरपोर्टहरूलाई सञ्चालन कसरी गर्ने, यी सबैमा चाहिँ बिग पुस भनेको चाहिँ त्यो कोअर्डिनेटेड ढङ्गले हामीले त्यता चाहिँ कदम चालेका छौँ। ठुलो महत्त्वाकांक्षा राखेर हामीले काम अगाडि बढाएका छौँ। तेस्रो चाहिँ सुशासन नै हो। यो सरकार सुशासनको लागि आएको हो। कुशासनबाट आजित नेपाली नागरिक, उद्यमी व्यवसायहरूले यसपालिको जुन फागुनको निर्वाचनमा जुन मत दिनुभयो, त्यो मतादेश, त्यो जनादेशलाई चाहिँ हामीले सुशासनमा बिग हिट नै गर्नुपर्छ भनेर अगाडि बढेका छौँ। त्यसैले डिजिटलाइजेसनको माध्यमबाट माइक्रो डेलिभरी र यो नीतिगत कब्जा, संस्थाहरूको कब्जा, मेरिटोक्रासीलाई जसरी पन्छाइएको थियो त्यसलाई सम्बोधन गर्नको लागि सुशासनको एजेन्डा म्याक्रो पनि माइक्रो पनि हामीले चाहिँ ठुला कदमहरू चालेर अगाडि बढेका छौँ। र यो सँगसँगै आम नागरिकमा पनि यो सेवा विस्तार, उहाँहरूले पाइआएको यो लोक कल्याणकारी राज्य अन्तर्गतका जुन राज्यले गर्ने लगानी छ, पुनर्वितरणका कुराहरू, सामाजिक बिमाका कुराहरूमा पनि हामी हदैसम्मको उदार र लचिलो छ। अहिले मध्यम वर्गको एक्सप्यान्सन, मिडल क्लासको एक्सप्यान्सन, मिडल क्लासको सेक्युरिटीमा अलि बढी हामीले एम्फसाइज गरेकै हो। यहाँ गरिबको नाममा धेरै गीत गाइने तर गरिबलाई साँच्चीकै त्यो नगद हस्तान्तरणभन्दा अन्य कुराहरूमा ध्यान नदिइएको विगत 30 वर्षको अनुभवलाई पनि हामीले चिर्न खोजेका हौँ। गरिबहरूलाई क्यास बाँड्दैमा गरिबीबाट माथि आउने होइन, गरिबीहरूलाई गरिबी उन्मूलन गर्नको लागि र उनीहरूलाई पनि मिडल क्लासमा ल्याउनको लागि डिसेन्ट जब्स चाहिन्छ। डिसेन्ट जब्सको लागि प्राइभेट सेक्टर चलायमान नभइकन यो सम्भव छैन भनेर त्यो एउटा दह्रो सैद्धान्तिक जगमा चाहिँ हामीले यो मुलुकको अर्थ राजनीतिक कोर्सलाई नै फेर्न खोजेका हौँ। त्यसैले धेरैलाई यो अन्यल पनि भएको छ। अलि वाम पृष्ठभूमिका साथीहरूलाई चाहिँ यो गीत चाहिँ गरिबको गाउने तर काम चाहिँ क्रोनी क्यापिटलिस्टको गर्ने जुन विकृत राजनीतिक मोडलले गाँजेको थियो त्यसलाई हामीले चकनाचुर पार्न खोजेकै हो। त्यसैले यो नयाँ अलिकति भाषा नयाँ, सन्देश नयाँ भयो भनेर अलमलमा पर्नुभएका छ। पुराना आफ्नै पालामा केही गर्न नसकेकाहरूले चाहिँ अहिले अलिकति आलोचना गर्दै हिँड्नुभएको हामीले देखेका छौँ। तर हामीले बाचापत्रमा जे जे लेखेका थियौँ र त्यसलाई जनताबाट अनुमोदित गराएर अहिले सरकारमा आएका छौँ, त्यो नै वफादारीपूर्ण कार्यान्वयन।
रूपमा अगाडि लगिरहेका छौँ। यति मैले यहाँहरूलाई आश्वस्त पारेँ। अर्थतन्त्रमा बिग ब्याङ रिफर्म्स, मिडल क्लासको एक्सपेन्सन, ट्याक्स कट्सहरू कसैले कल्पना गर्नुभएको थियो? 10 लाखसम्म आयकर छुट, 39%को त्यो त्यस्तो खराब सन्देश लगानीकर्ताहरूको लागि, कोही पनि विदेशी लगानीकर्ताहरू आकर्षित नहुने जस्तो माहौललाई स्वाट्टै 10 पर्सेन्टेज पोइन्टले घटाएर त्यो भ्वाङ जुन परेको छ इन्कम ट्याक्सेसनमा, कन्जम्सनबाट चाहिँ थोपा थोपा कहीँ 50 पैसा, कहीँ 1 रुपियाँ, कहीँ 2 रुपियाँ गरेर ब्रड बेस्ड कन्जम्सनबाट आंशिक क्षतिपूर्ति गर्ने गरेर हामी अगाडि बढेका हौँ। त्यो सैद्धान्तिक धरातल त्यो हो। यसमा आम नेपाली जनताले साथ दिनुहुनेछ र बुझेका साथीहरूले चाहिँ झन् साथ दिनुहुनेछ भन्ने अपेक्षा हामीलाई छ। 10 लाखसम्म 1% कर तिरे पुग्ने गरेर जुन हामीले कन्जम्सन बढोस्, अर्थतन्त्रलाई चलायमान बनाउन सकियोस् र डोमेस्टिक प्रडक्सनलाई पनि हामीले प्रमोट गर्न सकियोस्। नचाहिँदो रेभेन्यूको लागि मात्र उठाइराखिएको एक्साइजहरूलाई हामीले खारेज गरेका छौँ र जुन जुन ठाउँमा सिएनआई, एफएनसिसिआईले नै भनेका वस्तुहरूमा, पेन्ट्समा होला, प्लाइवुडमा होला, जुत्तामा होला, खाद्य पदार्थ होला, प्रोसेसिङ इन्डस्ट्रीहरूमा होला, हामीलाई संरक्षण गरिदिनुहोस् केही समयको लागि भनेकालाई त्यसलाई हामीले डोमेस्टिक प्रडक्सन प्रमोसन फी भनेर आन्तरिक संरक्षण गरेर भन्सार दरमा एडजस्टमेन्टहरू गरेका छौँ। तर सीमा सन्धिहरूका सीमाहरू पनि हुन्छन्, साफ्टा छ, डब्लुटिओ छ, त्यसमा रहिकन अलिकति बोल्ड, दुस्साहसी नै किन नठहरियौँ, त्यो बोल्ड निर्णयहरू हामीले गरेका छौँ। यसो हुँदा पनि साथीहरूले चाहिँ एउटा टोटालिटीमा यो बजेटको असेस गर्न अझै सकिराख्नु भएको छैन भन्ने मेरो ठम्ब्याइ छ र यस्तै फोरमहरूबाट पनि मैले धेरै कुराहरू क्ल्यारिफाई गर्नुपर्ने हुनुहुन्छ। देशैभरिका दलित बालबालिकाहरूको लागि पोषण आहारको लागि हामीले 1000 रुपियाँको जुन घोषणा गरेका छौँ त्यसको लागत 3-4 अर्ब लाग्छ। त्यसमा 5000 रुपियाँ, 10,000 रुपियाँ खर्च गरिरहेकोले अर्को 90 रुपियाँ, 100 रुपियाँ थपिदिँदा आकाश खस्दैन। त्यसले यो समन्यायिक वितरणमा काम गर्छ र यता 10 लाखसम्मको छुट छ, टप मार्जिनल ट्याक्सहरू छुटाएका छौँ, घटाएका छौँ र आफ्नो चिल्ड्रेनको एजुकेसनको लागि 25,000सम्म करकट्टी गर्न पाइने व्यवस्था पनि छ। त्यसैले पाएको जति लिइहालौँ, चुप लागौँ, अलिकति कहीँ 2 रुपियाँ 5 रुपियाँ तिर्न पऱ्यो भने चाहिँ ठुलो रडाको मचाउने त्यो चाहिँ सही हुँदैन, त्यो ग्राह्य पनि छैन। यसमा सन्तुलित ढङ्गले यहाँहरूले अगाडि गइदिनु हुन म विनम्र अनुरोध गर्दछु। प्राइभेट सेक्टरलाई यहाँहरूले समग्रमा welcome गर्नुभएको छ, यहाँहरूले दिनुभएको धन्यवादको लागि म धन्यवाद पनि दिन चाहन्छु, तर भ्रामक रूपमा कुराहरू प्रचार नगरिदिनु होला, मेरो विनम्र अनुरोध छ। बिजुलीमा भ्याट अन्तिम उपभोक्तामा केही पनि असर नपर्ने गरेर यति ठुलो खरबौँ लगानी भएको क्षेत्रलाई आँट गरेर पहिलोपटक फर्मल ट्याक्स नेटमा हामीले ल्याएका छौँ। यो दीर्घकालीन देशको हितमा छ, तर मूल्यभार बढ्ने भयो भनेर त्यस्तो अनर्गल कुप्रचारहरू नगरिदिनु होला। हामीले दुईटा एभिन्यू एक्सप्लोर गरिरहेका छौँ कि त्यो 50 युनिटलाई अहिले जसरी हामीले मिडल इस्टको क्राइसिस हुँदाखेरि पूर्वाधार करलाई 10 रुपियाँबाट 5 रुपियाँमा झार्यौँ, भन्सार दरलाई आधा गऱ्यौँ, यस्तो विकल्पहरू सरकारसँग जहिले पनि रहिरहन्छ। मूल कुरा पद्धति बसाउने, थिति बसाउने, यत्रो ठुलो सेक्टरलाई हामीले फर्मलाइज गर्नको लागि भ्याटमा लिएर आएका हौँ। अघिल्ला सरकारहरूले आँट गरेका थिएनन्, हामीले यो बोल्ड रिफर्म गरेका छौँ, तर त्यो गरे बापत आम उपभोक्तामा भार नपरोस् भनेर युनिटहरू बढाएर हामीले त्यो सम्बोधन गर्न सक्छौँ। उस्तै पऱ्यो भने समरमा अहिले बिजुलीहरू चाहिँ छेलोखेलो भए हुनाले मूल्य समायोजन गरेर पनि अन्तिम उपभोक्तामा चाहिँ त्यो भ्याटको भार नपर्ने गरेर हामी अगाडि जान्छौँ भनेर भनिसकेका छौँ। तर यसो भन्दै गर्दा पनि 100मा 5% पनि पर्दैन, 50 युनिट फ्री भए हुनाले इफेक्टिभ रेट 3% 4% भन्दा त्यो माथि जाँदैन। त्यो रकमले 85 अर्ब हामीले जुन खर्च गर्दैछौँ ट्रान्सफर्मरको लागि, ट्रान्समिसन लाइनहरूको लागि, यत्रो पूर्वाधारमा लगानी गर्नुपर्नेछ। फेरि नेपाली जनताले ऋण नलिनुहोस् पनि भन्नुहुन्छ, भनेपछि 100मा 3 रुपियाँ 4 रुपियाँ कन्ट्रिब्युट गरेर आफ्नै देशको सम्पत्तिमा स्वच्छ ऊर्जामा लगानी गर्नलाई धेरै ठुलो आपत्ति हुँदैन। सम्मान्य प्रधानमन्त्रीज्यूले संसदमा पनि भनिसक्यो, यो ठुलो चाहिँ रकम पनि होइन र तर योबाट हामीले विशाल लगानी गर्नलाई एउटा सहजीकरण हुन्छ भनेर ती कुराहरू पनि राख्नु भएको छ। तर मैले आज यो फोरममा यो भ्याटको कुरा तपाईँहरूले नउठाउँदा पनि हुन्छ भनेर म किन भन्छु भने प्राइभेट सेक्टर अथवा एनर्जी प्रड्युसर्सहरूले क्रेडिट, इनपुट इन्डस्ट्रीहरूले इनपुट क्रेडिट पाइ नै हाल्छ, अन्तिम उपभोक्तालाई हामी विभिन्न सोर्सबाट यसलाई भार नपर्ने गरेर एड्रेस गर्दैछौँ। त्यो कुरा 5 चोटि मैले बोलिसकेँ, फेरि यहाँहरू समक्ष त्यो राखिसकेँ, किनकि यो इलेक्ट्रिकल अन्टरप्रेनर्सको कम्युनिटी भएको हुनाले तपाईँहरू मार्फत पनि यी कुराहरू जान्छ। फाइनल कन्ज्युमरलाई त्यो व्यवहार नपर्ने गरेर नै हामी जान्छौँ। तर मूल कुरा देशको यति ठुलो म्यान्डेट भएको सरकारले बोल्ड रिफर्महरू गर्न सकेन भने कसले गर्छ त? को आइदिएर गर्छ? कहिले गर्छ? कसले गर्छ? हामीले नै गर्ने हो र यसमा जनतालाई बुझाएर नै अगाडि जानुपर्छ भन्ने मेरो विनम्र अनुरोध छ। त्यसैले अर्थतन्त्रमा बिग ब्याङ रिफर्म्स, इन्फ्रास्ट्रक्चरमा बिग पुस र सरकारको त्यो 4-5 खर्ब पुँजीगत खर्चले धेरै नहुने भएर अहिले ब्यालेन्स सिटभन्दा बाहिर गएर पनि निजी पुँजी आकर्षित गर्नको लागि हामीले त्यो नीतिगत प्रयोजनहरू गरेका छौँ र त्यसमा पनि हामी राम्रोसित जान्छौँ। स्वच्छ ऊर्जाको लागि क्लिन बन्डहरू पनि इस्यु गर्दैछौँ। एनइएको रिस्ट्रक्चरिङ हुँदैछ, पिपिएहरूबाट पनि डिस्टोर्ट नहोस्, यसले उत्प्रेरणा दिइ नै राखोस् भनेर सिजनल पिपिएका कुराहरू लिएर आएका छौँ। सक्ने जति भारतमा निर्यात गर्नको लागि यहाँ सरप्लस भयो, यहाँ खपत भएन भने भारतमा निर्यात गरेर त्यो आउटलेट दिनको लागि पनि हामीले नीतिगत सहजीकरण गर्ने भनेका छौँ। तर मूल प्रायोरिटी क्लिन एनर्जीमै आधारित भएर हामी अगाडि जानुपर्छ। अर्को भ्रम यहाँ छर्न खोजिएको छ, इभीहरू महँगियो इत्यादि भनेर। 50 लाखभन्दा मुनि, 50 लाखभन्दा मुनिका इभीहरूको मूल्य यथावत छ वा घटेको छ। रोड डेभलपमेन्ट फीलाई पनि 5%भन्दा 2.5मा छौँ। योभन्दा अघिल्लो वर्षहरूमा कति किचलो हुन्थ्यो, कति चलखेल हुन्थ्यो, किलोवाट our चलाएर अनेक दुरुपयोगका कथाहरू हामी सुन्दा सुन्दा वाक्क भएर महालेखा परीक्षकको बेरुजु अरबौँ थियो। त्यसैले अहिले पारदर्शी ढङ्गले सबै इभीलाई flat duty, VAT, road development फीमा एउटा सानो खण्डलाई अलिकति सहुलियत र क्लिन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट फी, ब्याट्रीको डिस्पोजलका कुराहरू छन्, प्लास्टिक कन्टेन्टका कुराहरू छन्। अझै पनि हामी आत्मनिर्भर नभइसकेको हुनाले भारतबाट त्यो फोहोर डर्टी सोर्स नैबाट चार्ज गर्ने चाहिँ अवस्था रहेको छ र देशैभरि चार्जिङ स्टेसनहरू बनाउनु पर्नेछ। आकाशबाट त बर्सिँदैन, तपाईँ हामीले नै लगानी गर्ने हो र विलासी वस्तुहरूमा अलिकति योगदान गर। यति गर्दा पनि अर्को फसिल फ्युल बेस्ड भेहिकलभन्दा सस्तो नै रहन्छ विलासी इलेक्ट्रिक इभीहरू पनि। त्यसैले 50 लाखभन्दा मुनिकोलाई मूल्य घटाएकै छौँ खपत बढोस् भनेर। अन्य कुरामा चाहिँ हामी प्रगतिशील करको सिद्धान्त अनुसार पनि सक्नेले दिनुपर्छ समाजलाई भन्ने सिद्धान्तमा टेकेर यी कुराहरू गएको छन्। त्यसैले यो अनब्यालेन्स धेरै पेचिला पब्लिक पोलिसीका चोइसेसहरूलाई ब्यालेन्स गर्दै हामी अगाडि बढेका छौँ। यसलाई टोटालिटीमा सन्तुलित भएर यहाँहरूले चाहिँ टिप्पणी गरिदिनु भयो भने आम जनता सुसूचित हुने थिए भन्ने मलाई लाग्दछ। र तपाईँहरू यो Federation of Electrical Entrepreneurs Nepal फिनबाट औद्योगिकरणको एजेन्डामा, विद्युतीकरणको एजेन्डामा, औपचारिकीकरणको एजेन्डामा अगाडि बढ्नुहोला। यहाँहरूलाई मेरो धेरै धेरै शुभकामना छ। यहाँहरूको उद्योग फलोस्, फुस्टाओस्, किनकि हाम्रा अन्तिम साध्य एन्ड गोल्सहरू चाहिँ समान नै छन् जस्तो मलाई लाग्दछ। र यहाँहरूले जुन एक्सपो पनि राख्नुभएको छ, यसले व्यापक प्रचार प्रसार होस्, आम जनताले पनि यसबाट लाभ लिउन् भन्ने मेरो मनैदेखिको शुभेच्छासहित म बिदा हुन्छु। हस्त, धेरै धेरै धन्यवाद।